आप कहाँ से आए हो? बिहार से? इंडिया बिहार से। वो श्रम संस्कृति प्राग है ना, वो पहला बार आए हो आप लोग? हाँ, कैसे इंडिया?
हाँ, I'm from India, Bihar.
India Bihar से आए हो?
Yes.
हाँ, कैसे लगे वो श्रम संस्कृति प्राग में घूमने आए हैं?
Best. Amazing. Mind blowing.
Amazing.
Yes. Gorgeous. Mind blowing.
हाँ, thank you so much.
You're most welcome.
Thank you. यति बेला यहाँनिर इन्डियादेखि चाहिँ यसरी आइराख्नु भएको रहेछ होइन, र यहाँ हामी यसरी देख्न सक्छौँ बिहारदेखि भनेर पनि आइपुग्नु भएको रहेछ। Thank you. आप कहाँ से आए हो? बिहार से? इंडिया बिहार से। वो श्रम संस्कृति प्राग है ना, वो पहला बार आए हो आप लोग? हाँ, कैसे लगे वो श्रम संस्कृति प्राग? बहुत अच्छा।
What's your channel name?
हाँ, thank you so much आप लोग का।
आपका आईडी नेम?
हाँ, मेरा लोकतांत्रिक यात्री है। हाँ, मैं आप लोग का मैं दे रहा हूँ।
हमको भी। ब्लॉगर हो आप?
हाँ, ल अभी मैं Channel का नेम है
क्या है? Channel name? मेरा भी है ना भैया।
वो श्रम संस्कृति प्राग में आए हो आप लोग है ना। विशेष सब लोग दर्शक भी के लिए अंतिम में क्या बोलना चाहते हो?
क्या? नेपाल बहुत अच्छा है।
हाँ
नेपाल धेरै बोलो, बहुत अच्छा है।
हाँ,
नेपाल बहुत अच्छा है।
बहुत अच्छा है।
So beautiful place. We are happy to enjoy this place. We are very happy to enjoy this place.
Thank you so much.
People of Nepal are so nice. People of Nepal are so nice.
Thank you so much. Thank you, thank you, thank you, thank you. दर्शक यति बेला यहाँ ओसोमा धेरै खालको तपाईँ त नेपाली पनि बोल्नु हुँदो रहेछ होइन?
म यहीँको हो।
यहीँको होइन? उहाँहरू बिहारदेखि आउनु भएको भन्ने कुरा छ।
मसँगै हो, म टिचर हो स्कुलमा।
ए, टिचर हुनुहुन्छ। आज कतिजनाको टिममा हुनुहुन्छ तपाईँहरू?
हामी 42 students.
42 student हुनुहुन्छ।
Next time again we will come with some more students.
भनेपछि आज पहिलोचोटि घुम्नको लागि आउनुभयो,
नानीहरूलाई कस्तो छ नेपालको नेचर एक्सप्लोर गरौँ होइन, यहाँको के कस्तो छ देखाउन आएको।
देखाउन आउनुभयो। कस्तो लाग्यो त आज घुमिराख्नु भयो?
हजुर, एकदम मजा हो, एकदम बच्चाहरूले इन्जोय गरे, एकदम राम्रो छ।
राम्रो लाग्यो। हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर, मेरो सोनु शर्मा।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हस्, thank you, धन्यवाद। ल, यति धेरै बिहारदेखि यहाँ आउनुभएको नानीहरू बढिया श्रम संस्कृति प्राग यहाँनिर भिजिट गरेर उहाँहरू फर्किराख्नु भएको छ। आज निकै नै भिड रहेको छ। त्यो बेला हामी यहाँ देख्न सक्छौँ। दर्शक, यति बेला म श्रम संस्कृति प्रागभित्र प्रवेश भइसकेको छु। हेरौँ श्रम संस्कृति प्रागभित्र के कस्तो रहनेछ, तपाईँहरू माझ भिडियो लिएर आउने नै छु। यति बेला यहाँ देखिराख्नु भएको छ श्रम संस्कृति प्रागभित्रको यो दृश्यहरू, आउने जानेहरूको यो भिड हामी यति बेला देख्न सक्छौँ। यसरी हामी देख्न सक्छौँ यति बेला।
हेर्ने त यहाँ। ओ यहाँ राइस। ल, यति बेला यहाँ श्रम संस्कृति पार्कभित्र को यो भिड, यो दृश्य पक्कै पनि म तपाईँहरूमाझ लिएर आउनेछु। अन्तिमसम्म हेरिरहनु होला। यति बेला श्रम संस्कृति पार्कको यो दृश्य हामी यति बेला देख्न सक्छौँ। यसरी यो भिड यति बेला देखिराख्नु भएको छ। यति धेरै यो भिड यति बेला यहाँ
सम्भवज्यू आइसक्नु भएको छ। कृपया सबैले उहाँको सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ, जहाँ मेयर साङपाङ राईज्यूको यहाँ आगमन भइसकेको छ। हामी त्यो देख्न सक्छौँ।
अटेन भने त्यहाँ बाटो भयो। धन्यवाद छ सबैजनालाई। आज फेब्रुअरी 14 प्रेम दिवस भनेर पनि हामी बुझ्छौँ। हुन त अब धेरै खालका मान्छेले धेरै खालको कुराहरू गर्छन् होइन, यो हाम्रो होइन, त्यो त्यस्तो हो भन्छन्। तर कुनै राम्रो कुरा चाहिँ हाम्रो, तेरो, मेरो हुँदैन जस्तो लाग्छ मलाई। त्यसो भएको कारणले गर्दाखेरि आज यो प्रेम दिवस मनाइराखिएको छ र हाम्रा श्रम संस्कृति दिदीबहिनी समूह जसले यो रोज गार्डन निर्माण गर्नुभयो उहाँहरूको चाहिँ आयोजनामा र केही सहयोगीहरूको सहयोगमा यो आजको चाहिँ हाम्रो भेला आयोजना भएको छ। म यहाँ दिदीबहिनीहरूलाई सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। उपस्थित सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। यो पार्कमा घुम्न आउनुहुने पर्यटकज्यूहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु र उपस्थित सबैजना जो जति हुनुहुन्छ सबैलाई एकमुष्ट रूपमा सम्मान स्वागत गर्न चाहन्छु। थुप्रै कुराहरू हामीले गरेका छौँ। यो श्रम संस्कृति पार्कको बारेमा अलिकति मैले भन्नुपर्छ। यहाँ पहिला आउँदाखेरि यतातिर सबै टहराहरू थिए, पारिपट्टि पनि टहरा थियो। ती सबै टहराहरूलाई व्यवस्थापन गरेर तल हामीले होइन welcome trust भनेर हामीले भनेका छौँ, त्यसमा दोकानहरू स्थापित गरियो, व्यवस्थित गरियो। त्यस पछाडि पारिपट्टि सचेत धराने समूहले रक गार्डन निर्माण गर्नुभयो। यतापट्टि यो चाहिँ स्वतन्त्र होइन नागरिक समाजका साथीहरूले चौतारा बनाउनु भयो। दिदीबहिनीले यो चाहिँ के अरे होइन गार्डन बनाउनु भयो।
र एवं रीतिले चाहिँ यहाँ अब देखिएका कुराहरू मास्तिरको कहानी थुप्रै छ। यसरी चाहिँ निर्माण भएको पार्क हो यो। यहाँ असङ्ख्य मान्छेहरूले श्रमदान गर्नुभएको छ, यति नै भनेर हामीले गनेका छैनौँ। यी सारा कुराहरू हामीले श्रमदानबाट गरेका छौँ र श्रम संस्कृति पार्क त्यही भएको कारणले गर्दाखेरि मैले नाम राखेको थिएँ। पछि गएर श्रम संस्कृति पार्टी पनि पो भयो है। र यहाँ मासतिर तपाईँले आरा धरान देख्न सक्नुहुन्छ, त्यसको वरतिर तपाईँको चाहिँ के अरे गोर्खा चौतारी, त्यसको वरतिर तपाईँको मासतिर तपाईँको मौनता क्षेत्र छ, त्यसको वरतिर त्यो थुप्रै छ, त्यहाँ झाँक्री दह भन्ने कुराहरू थुप्रै कुराहरू यहाँ छन्। मैले सबै कुराको नाम लिइराख्नु छैन। र यसरी यो चाहिँ एउटा कम्बो किसिमको चाहिँ नि घुम्ने ठाउँ हो। र यहाँ सबैभन्दा पहिलो आकर्षण चाहिँ यहाँको चाहिँ बिरुवा हो। यो श्रम संस्कृति क्षेत्रलाई पारिपट्टि हामी के अरे कुम्भकर्ण भन्छौँ, यो अन्नपूर्ण हो। यहाँ तपाईँ एउटा बोर्ड पनि देख्नुहुन्छ। मासतिर तपाईँको माछा पुछ्रे छ, त्योभन्दा मासतिर कञ्चनजङ्घा छ, त्योभन्दा पारिपट्टि मकालु, त्योभन्दा माथि धौलागिरी, त्योभन्दा उतापट्टि पौरख, त्योभन्दा उता माथि सङ्कल्प, त्योभन्दा पारिपट्टि विश्वास, त्योभन्दा यतापट्टि भमैलो क्षेत्रहरू छन्। मैले यो किन भनिरहेको छु भन्दाखेरि यहाँ नयाँ मान्छेहरू पनि आउनुभएको छ, त्यसो भएको कारणले गर्दा यो क्षेत्रमा हामीले असङ्ख्य बिरुवाहरू रोपेका छौँ। ती सारा तपाईँको बिरुवा रोप्नलाई सघाउनु हुने सहयोगी श्रमदाताहरूलाई आज म सम्झन चाहन्छु। उहाँहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाउनुपर्छ है। यो श्रम संस्कृति पार्क बिरुवा रोप्ने पार्क हो मेरो चाहिँ है। तर पछि गएर यस्तो उद्यानहरू बने जसलाई तपाईँहरूले हेर्नका लागि आउनुभएको छ। ढुङ्गा बोकेर बिरुवा रोपेर बनाइएका तपाईँको चाहिँ पार्क हुन् यी। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सबैजनाले सहयोग गर्नुभएको छ विभिन्न कालखण्डमा, धेरै थोरै सारालाई म सम्झन चाहन्छु। अब आजको यो स्पेसल डेको बारेमा कुरा गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको यो एसडिबी रोज गार्डन, श्रम संस्कृति दिदी बहिनी रोज गार्डन भन्छ यसलाई। यो रोज गार्डन बनाउनका लागि चाहिँ नि दुःख गर्नुहुने हाम्रा दिदीहरू, गङ्गा दिदी कता जानुभयो? उहाँले मलाई अघि खोदा लगाइदिँदै हुनुहुन्थ्यो। गङ्गा दिदीलाई यता मैले परिचित गराउन चाहेँ, कहाँ हुनुहुन्छ? यी यहाँ हुनुहुन्छ। उहाँकै अध्यक्षतामा, उहाँकै संयोजकत्वमा, अरू दिदी बहिनीहरूको होइन सहयोगमा हामीले यो चाहिँ निर्माण गरेका थियौँ है। विष्णु दिदीलाई सम्झन चाहे के अरे धन्यवाद दिन चाहन्छु। हाम्रो हिरामाया दिदीलाई धन्यवाद दिन चाहन्छु। एवं रूपले सबैलाई है, फेरि सबैको नाम मैले यहाँ लिँदाखेरि फेरि रात पर्छ। सबै दिदीहरूलाई धन्यवाद छ। दिदी र बहिनी कस्तो समूह हो यो बारेमा अलिकति म भन्न चाहन्छु। दिदी बहिनी समूहमा दिदीले बहिनीलाई माया गर्छ, बहिनीले दिदीलाई आदर गर्छ है। त्यस्तो एउटा चाहिँ समूह यो दिदी बहिनीको समूह। यहाँ उमेरको हिसाबले आदर गरिन्छ, कसले कति पढेको छ, कोसँग कति पैसा छ भन्ने कुराले होइन।